यसको मूल्य तलमाथि भए पनि त्यसमा हामीले मतलब नराखिकन हामीले चाहिँ यसलाई प्रयोग गर्नुपर्छ। देशको लागि नै जे पनि हुन्छ, देशको लागि सपोर्ट गर्ने कार्यक्रम चाहिँ हामीले।
हामीलाई चाहिँ उहाँले जे गर्दै हुन्छ राम्रै गर्दै हुनुहुन्छ, देशलाई अलिक इम्प्रुभ गर्दै हुन्छ जस्तो लाग्छ, अरू जस्तो हुनुहुन्न जस्तो
राम्रो इन्सपिरेसन।
हो।
लाग्छ।
नेताहरूले नि जति नै ठुल्ठुलो कुरा गरे पनि, जति जे भनौँ, जति मैङ भनौँ, तर यो हाम्रो हर्क साम्पाङज्यू जस्तो चाहिँ मान्छे उयो।
साउदीबाट तपाईँले बेसार लिन जाने कि जानु भन्नुभयो त्यसो भए?
भनेर।
ओहो, ल एकदम खुसी लाग्यो।
नाम चाहिँ भन्नु तपाईँको के हो?
तपाईँहरू सबै झापाबाट है?
हजुर,
ल, हाम्रो दाइहरूले चाहिँ झापाबाट आउनु भएको छ उहाँहरू।
मैले
लिँदा चाहिँ खिच्नु नि उहाँले दिँदा
ठिक छ, ल ल ल ल। ओहो, ल झापाको टोलीहरू हुनुहुन्छ, धराने बेसार खोज्दै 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 आउनु भएको रहेछ। तपाईँहरू चाहिँ खोज्दै खोज्दै आउनुभएको
गङ्गा केरुङ यो आयो। म चाहिँ धराने के अरे बेसार, माया बेसार, के अरे माया धराने बेसार लिनु आएको हामी बिर्तामोड 4, मेरो झापा।
झापाबाट।
हजुर,
कस्तो लाग्यो दिदी ठ्याक्कै माया धराने बेसार यो हाम्रो मेयर साहबले बनाउनु भएको छ?
छैन होइन, अब लगेर चाख्ने हो, साथीहरूलाई पनि लगिदिएको छु मैले, अब साथीहरूलाई पनि दिने हो, चाख्ने हो, अनि म त अब फेरि किन्ने हो, पछि हामी उता झिकाउने हो बिर्तामोड।
हजुर हजुर। फेरि किन्ने भनेपछि ए पछि पछि बिर्तामोडमा पनि झिकाउन सक्नुहुन्छ नि त यहाँले। ल हाम्रो दाइ, ल सेवारो हजुर, नमस्कार नमस्कार है।
सेवारो नमस्ते। माया धराने बेसार किन्नलाई झापा बिर्तामोडदेखि म विष्णु प्रसाद झिवाङ यहाँ धराने माया धराने बेसार फ्याक्ट्रीसम्म आइपुगेको छु।
हजुर हजुर।
अनि यो बेसार चाहिँ हामीले जतै भए पनि प्रयोग गरौँ। देशमा बनेको, देशमा उत्पन्न भएको सबै हामीले चिजहरू उत्पादन के अरे प्रयोग गर्नुपर्ने हुन्छ।
हो।
र यहाँ थोरै यसको मूल्य तलमाथि भए पनि त्यसमा हामीले मतलब नराखिकन हामीले चाहिँ यसलाई प्रयोग गर्नुपर्छ। देशको लागि नै जे पनि हुन्छ, देशको लागि सपोर्ट गर्ने कार्यक्रम चाहिँ हामीले अगाडि बढाउँछ। सोच त्यस्तो लिनुपर्छ भन्ने मेरो बुझाइ छ। ल धन्यवाद।
जस्तै दाइ तपाईँले त यस्तो मजाले बुझेर झापाबाट धरान आउनु भएको छ, कतिपय मान्छेहरूले चाहिँ यो पछाडि मेयर साहबको फोटो राख्ने हो, त्यसरी गर्ने हो, यो त हुँदैन, बेसार महँगो भयो भन्ने खालको कुरो गर्छ क्या, यतिखेर चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
यो फोटो राखेकोले पनि केही त्यसको यसले केही फरक पार्दैन, फोटो राखेकोले फरक पार्दैन होइन।
हजुर हजुर।
यो चिज चाहिँ हाम्रो देशमा आफ्नो देशको कच्चा पदार्थलाई चाहिँ प्रशोधन गरेर प्रयोगमा एकदम शुद्ध खाद्य चिज चाहिँ उत्पादन भएकोमा हामीलाई धेरै धेरै राम्रो लाग्छ होइन।
हो।
हामीले कति अरू अरू देशको अखाद्य वस्तुहरू मिसाएर बनाएको जुन चिज खाइराखेका छौँ, स्वास्थ्यले कति असर परिरहेको छ।
हो।
यो हाम्रो एकदम शुद्ध, यहाँ शुद्ध चाहिँ हुनुपर्छ होइन, शुद्ध चाहिँ खाद्य अनि उत्पादन भएको हुनुपर्छ। हामीले यसरी आफ्नै देशमा उत्पादन भएको चिजले प्रश्रय दियो भने हाम्रो देशलाई नै केही न केही सपोर्ट त आफ्नो तर्फबाट पनि जानी अन्जानी अनौपचारिक तरिकाले पनि आफ्नोबाट सहयोग योगदान पुग्दै गरेको हुन्छ भन्ने बुझाइ मेरो हो।
जस्तै अब तपाईँ यसरी होइन झापाबाट बेसारको लागि धरान खोज्दै खोज्दै आउँदाखेरि होइन जुन एउटा मेयर साहबको यो भिजन छ नि, कस्तो लाग्छ उहाँ चाहिँ तपाईँलाई चाहिँ?
यो भिजन त अभियसली पहिला पहिला त अलिकति अड जस्तो लाग्ने, अलिकति अप्ठ्यारो जस्तो लाग्ने, तर जुनै एङ्गलबाट बुझ्दा पनि देश बनाउने भन्दा अरू कोही सोचै नभएको रहेछ उहाँको।
हजुर। हो।
उहाँको त्यो नै छैन, देश बनाउने, केवल देश बनाउने। त्यसले गर्दाखेरि I salute him, म सल्युट गर्छु उहाँलाई। एकदम हामी सबै युवाहरू देश बनाउने कोसिसमा लाग्नुपर्छ।
हो हो हो।
हामीले सपोर्ट, साथ र सहयोग सपोर्ट 100% साथ सहयोग सपोर्ट उहाँलाई छ।
जस्तै भनेपछि तपाईँ साथ सपोर्ट गर्नुहुन्छ उहाँको कामप्रति होइन, अरू जस्तै अब हामीले त पहिले मेयरहरू भन्ने बित्तिकै त सुकिलो मुकिलो देखेका हुन्थ्यौँ, तर उहाँ चाहिँ एकदम ढुङ्गे मुढे जोसेरे फुसेर, तर आज त्यसको रिजल्ट हामीले लाँदैछौँ क्या, यहाँबाट काम गर्नेको एउटा परिणाम हुन्छ नि त यो, कस्तो लाग्छ त्यो चाहिँ तपाईँलाई?
त्यो त अत्यन्तै राम्रो लाग्छ। हाम्रो यो जुन के अरे दक्षिण कोरियाहरूदेखि लिएर अरू देशहरू जुन अहिले समृद्ध हुँदै भइसकेका छन् र हुँदैछन् नि, यो देशहरू एउटा श्रमबाट अगाडि बढेका हुन्, श्रमबाट अगाडि बढेका हुन्।
हो। हो।
अब हाम्रो बजेट आउने बजेटबाट गर्ने कार्यक्रमहरू छँदैछ, तर श्रमलाई हामीले अगाडि बढायौँ भने नि त्यहाँबाट हामी एकदम अगाडि बढ्न सक्छ, छिटो सजिलो हुन्छ। हाम्रो बिर्तामोडमा पनि स्वतन्त्र नागरिक समाजको गठन भइसकेको छ।
हो,
हरेक शनिबार हामी 2-2 घन्टा, हरेक शनिबार हामी मेरो फोटो, मेरो भिडियो मेरो टिकटकमा हेर्नुहोला।
भइसकेको छ। हाम्रो समिता।
म विष्णु प्रसाद जिवाङ, विष्णु सुब्बा भनेर टिकटक आइडी छ, त्यहाँनिर हेर्नुहोला। हामीले हरेक शनिबारको हाम्रो सरसफाइ कार्यक्रम छ। सरसफाइ कार्यक्रम चाहिँ एउटा सानो उदाहरण मात्रै हो। अब हामी ठोस ठुल्ठुलो कामहरू सबै यो श्रमको तर्फबाट जो पनि काम हुन्छ त्यो सबै हामी गरेर अगाडि बढ्नेछौँ।
सबै तर्फबाट हामीलाई यो भिजन चाहिँ मान्छे के अरे मान्छेको पछाडि लाग्ने, भिजनको पछाडि लाग्ने, सोचको पछाडि लाग्ने हो।
हो।
सोच राम्रो लागेको छ, त्यसले गर्दा देशभरको सबै युवाहरूलाई सोचको पछाडि लाग्न म पनि व्यवहारको पछाडि लाग्ने व्यवस्थाको के अरे त्यस्तो खालको सोचको पछाडि लाग्नको लागि म अनुरोध गर्दछु।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई। ल हाम्रो यहाँ दाईहरू बुनीहरू पनि हो, तपाईँहरू पनि उतैबाट आउनुभयो हो?
हजुर,
हजुर
कस्तो लाग्यो त धरान आउनु भएको छ आज होइन?
हजुर, एकदम रमाइलो, राम्रो, सरसफाइ एकदम साफ सफा लाग्यो।
निट एन्ड क्लिन त्यो चाहिँ।
हजुर हजुर, त्यस्तो है। कस्तो मेयर साहबलाई यहाँहरूले पहिले देख्नु भएको थियो, चिन्नुहुन्छ उहाँलाई हाम्रो धरानको?
हजुर, उयोहरूतिर देखिरहेको छौँ, भिडियोहरूतिर
हजुर, म चिन्छु।
हजुर,
एक्टिभ हुनुहुन्छ, त्यही देखिराखेको हुन्छौँ, रियलमा त देखेको छैन।
देखेर रियलमा चाहिँ देख्नु भएको छ।
हजुर,
कस्तो लाग्छ त तपाईँहरू त एउटा टिनेज हुनुहुन्छ होइन, हुन त राजनीतिक हामीलाई त्यति आउँदैन र पनि काम गरेको त हामीले देखेर मूल्याङ्कन त गर्न सकिन्छ नि त होइन? एउटा युवाहरूले चाहिँ उहाँलाई कस्तो नजरले हेर्नुहुन्छ होइन?
हामीलाई चाहिँ उहाँले जे गर्दै हुन्छ राम्रै गर्दै हुनुहुन्छ, देशलाई अलिक इम्प्रुभ गर्दै हुन्छ जस्तो लाग्छ, अरू जस्तो हुनुहुन्न जस्तो
राम्रो इन्सपिरेसन
हो,
लाग्छ है। धेरै नै इम्प्रुभ गर्नुभएको छ, जे होस् यस्तो उहाँ जस्तो चाहिँ हाम्रो सबैतिर हुनुहोस् जस्तो लाग्छ मलाई चाहिँ।
मेयरहरू हुनुहोस् त्यस्तो लाग्छ।
त्यही हजुर।
त्यस्तो लाग्छ होइन?
हजुर,
जस्तै कतिले त अब फेरि मेयर साहबको यो काम गरे राम्रो भएन पनि भन्छ होइन? हामीले त पहिले त देखेको थिएनौँ कि मेयरहरूले यस्तो काम गर्नुहुन्छ भनेर त हामीले सोचेको थिएन नि त होइन? उहाँ चाहिँ गरिराख्नुहुन्छ क्या, यो यसलाई चाहिँ कुन रूपमा यहाँहरूले बुझ्नु भएको छ?
अब कुन रूपमा भन्दा नि
अब राम्रो राम्रो गर्ने मान्छेलाई खुट्टा तान्ने धेरै हुन्छ, तर उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने राम्रो गर्दै राम्रो गरिराख्नु भएको छ, सपोर्ट गर्नु, त्यही हो।
अझै राम्रो गर्दै जानुहोस् होइन, हामी चाहिँ सपोर्टै गर्छौँ होइन।
फुल सपोर्ट छ हामी चाहिँ,
भनेपछि तपाईँहरू चाहिँ उहाँको पुरै सपोर्टमा हुनुहुन्छ
हजुर हजुर, अब राम्रो काम गर्नेलाई त सपोर्ट गर्नु पर्यो होइन, नराम्रो काम गर्ने को त नगर्नु।
सपोर्टै गर्नु पर्यो।
गर्नेलाई पो होइन?
हजुर
हजुर
किनभने एउटा यो देशको लागि होइन, अब उहाँले भन्नुहुन्छ नि 6 दिन देशको लागि, एक दिन चाहिँ यसरी 6 दिन पेटको लागि, एक दिन चाहिँ देशको लागि गरौँ तपाईँ हामीले भन्नुहुन्छ नि त होइन?
हजुर भन्नुहुन्छ।
हजुर हजुर,
अझै उहाँबाट चाहिँ तपाईँहरूले चाहिँ टिनेजहरूले चाहिँ के आशा राख्नु भएको छ? अझै यस्तो गर्दाखेरि अझै हाम्रो लागि एउटा टिनेजको लागि पनि हुन्छ भन्ने त्यस्तो के आशा छ यहाँहरूको भिजनमा चाहिँ?
म के छ र, त्यस्तो चाहिँ छैन,
के त्यही अहिले त त्यस्तो छैन।
हजुर,
अहिले ठिकै ठिकै गरिराख्नु भएको छ अहिलेसम्म त राम्रै, यस्तै गर्दै जानु भन्न चाहन्छु, त्यही हो।
त्यही भन्न चाहनुहुन्छ है।
हजुर,
हजुर,
हस्, धेरै धेरै धन्यवाद। यहाँको दुवैजनाको शुभ नाम पनि भनिदिनुहोस् न।
मेरो चाहिँ सोनु राई।
मेरो चाहिँ कञ्चन नेवा लिम्बू।
हस्, धेरै धेरै धन्यवाद। झापाबाट यहाँको।
हुन्छ, हजुर।
हजुर।
ल धन्यवाद। ल यसरी अहिले चाहिँ दिदीले लिइसक्नु, तपाईँले पनि लिइसक्नु भयो नि होइन?
मैले अघि लिइसकेँ।
ए 4 पोका तपाईँ एक्लैले लाँदै हुनुहुन्छ?
मैले हजुर एक्लै लान्छु, अब साथीहरूलाई पनि चखाउनु भनेर।
साथीलाई पनि चखाउनु भनेर है।
हजुर मलाई यहाँ हामी यो बेसार किन्नलाई उहाँ फुस्रे क्याम्पदेखि घुमेको चार राउन्ड चार चक्कर।
ओहो, भनेपछि तपाईँले यो खोज्नु भएको यो ठाउँलाई खोजेको खोजै,
हजुर खोजेको खोजेर चार चक्कर लाएर मात्रै यहाँ आइपुगेको,
भनेपछि धराने बेसार चाहिँ लान्छु भनेर आउनुभएको दिदी तपाईँहरू?
लान्छु नै भनेर आएको हामी। अब त्यही भएर यत्रो पनि किनिसक्यौँ।
हजुर,
आज उद्योगमै आएको हो, यहाँ उसमा कारखानामै आएको।
कारखानामै। हजुर, कस्तो लाग्छ त तपाईँलाई यसरी अहिले हाम्रो मेयर साहबले चाहिँ ढुङ्गा मुढा गैँती बोकेर आज एउटा सानो कारखाना खोलेर चाहिँ माया धराने बेसार बेच्दै हुनुहुन्छ क्या उहाँले?
हजुर, अब योभन्दा उत्तम काम र उत्तम कुरा कुनै पनि छैन। अरू त्यो नेताहरूले नि जति नै ठुल्ठुलो कुरा गरे पनि, जति जे भनौँ, जति मैङ भनौँ, तर यो हाम्रो हर्क साम्पाङज्यू जस्तो चाहिँ मान्छे उयो पाइँदैन।
अरू नेताहरू चाहिँ
उहाँको सोच विचार राम्रो लाग्यो हामीलाई।
उहाँ अरूले चाहिँ भाषण मात्रै गर्ने भयो, काम नगर्ने भयो होइन?
हजुर, भाषण मात्रै गर्ने हो। अनि हाम्रो अब उहाँको जस्तै सँगसँगै हामी पनि उहाँ अहिले श्रमदान पुरा गरिरहेछौँ।
ए तपाईँले पनि सुरु गर्नुभयो भनेपछि
हाम्रो सुरु गरेर झापामा भइसकेको छ त, श्रमदान हुँदैछ प्रत्येक शनिबार।
शनिबार
हजुर, प्रत्येक शनिबार महिनाको होइन, अब हप्ताको।
हप्ताको एक दिन होइन?
हजुर, हुँदैछ।
कस्तो फिल हुँदो रहेछ दिदी एउटा देशको लागि तपाईँहरू यसरी काम गर्दाखेरि होइन, एक दिन भए पनि देशको लागि?
धेरै रमाइलो पनि, एक पनि राम्रो पनि, रमाइलो पनि होइन, रमाइलो पनि हुने, राम्रो पनि, अब देशमा यसो विकास पनि हुन्छ कि जस्तो लागिरहेछ त्यसो होइन।
हजुर, हो
सरसफाइ हुनु पऱ्यो, आफू लगनशीलता हुनु पऱ्यो सबभन्दा, त्यही भनेर हामी चाहिँ लागि परेको छौँ है, हामी पनि पर।
हो, अहिले लागि पर्नु भएको छ है बिर्तामोडमा पनि।
हजुर, झापामा।
अब भनेपछि सबै ठाउँमा होइन श्रमबाट नै हो देश बनिने होइन, सबैले गर्नुपर्छ।
हजुर, देश भन्ने नेतालाई पर्खेर त हुँदैन, त्यही भएर हामी नेताको त आशै छैन। नेतालाई त अहिलेसम्म हाम्रो ग्राभेल जस घर छेउछेउमा पानी जमिरहेछ, अहिलेसम्म आएको छैन केही ग्राभेल, एक वर्षमा एकचोटि आउनुपर्ने त्यो पनि छैन।
भनेपछि भोट माग्दाखेरि चाहिँ आउनुभयो उहाँहरू,
भोट माग्दा त आउनु हो, अब पनि आउने चौरासीमा आउनुहुन्छ मुख चिप्ल्याएर, तर भोट माग्नु मात्र, तर त्यतिखेर त लगाइदिने गरिदिने सबै नै भन्छ। तर लास्टमा अहिले त एउटा ग्राभेलमा एउटा एक टिफर भनौँ, एक ट्र्याक्टर बालुवा पनि छैन। त्यही भएर हामीले चाहिँ अब त्यत्रो विश्वास लागेको छैन, आफै नै खटेर हामी चाहिँ उयो गर्दैछौँ श्रमदान।
कतिको दुःख लाग्छ दिदी नेताहरूले भाषण गरेको सुन्दाखेरि त अहिले नै सिङ्गापुर हङकङ बनाइदिने खालको कुरो गर्छ, व्यवहारमा चाहिँ तपाईँहरूले भन्नुभयो हिलोमै बसिरहेको छु।
त्यो त अब व्यवहारमा गर्नु पऱ्यो नि, व्यवहारमा हुँदैन होइन। व्यवहारमा नभएपछि अब हामीले पत्याएको छौँ अहिले के आउनु पऱ्यो व्यवहारमा, अब चाहिँ गर्ने कुरो खै अब गर्नुहुन्छ र अबसम्म नभएको। अनि अब त्यत्रो वर्ष गर्नु भएन, त्यही भएर हामीले त्यति आशा त छैन।
त्यत्रो वर्ष त गर्नु भएन, अब गर्छ।
त्यो भोट त हामीले कति दियौँ दियौँ।
अब आशा चाहिँ तपाईँहरूलाई दिदी कस्तो खालको व्यक्तिहरूसँग चाहिँ आशा छ दिदी तपाईँहरूलाई?
अब हाम्रो यो हर्क साम्पाङज्यू जस्तो हुनु पर्यो सबैजना, अनि मात्रै देश परिवर्तन हुन्छ, हाम्रो अलिकति सुख पनि पाइन्छ कि भन्ने आशा छ। ल धन्यवाद, अब यति नै हामी हतार छौँ, लाग्नु आँटेको हाम्रो टिम पनि जाने।
हस्, धेरै धेरै धन्यवाद। ल ए टिमहरू लाग्न आँट्नुभयो है, ल धेरै धेरै धन्यवाद छ। हामी चाहिँ बेसार बेचिसकेपछि हाम्रो मिना दिदी आज हाम्रो पसलमा हुनुहुन्छ। दिदी सेवा र सेवा र
सेवारो नमस्कार।
के छ, जस्तै पूर्वबाट त खोजी खोजी आउनु हुँदो रहेछ नि त माया धराने बेसार किन्नलाई त।
हामी पनि असिन पसिन छौँ होइन, उहाँहरू पनि असिन पसिन गर्दै हतार हतार आइराख्नु भएको थियो। भर्खरै पूर्व झापा बिर्ता मोडबाट आउनुभएको थियो होइन, थुप्रै एउटा टिम नै आउनुभएको थियो बेसार किन्नलाई होइन।
हजुर हजुर, अँ अँ
उहाँहरूले धेरै चाहिँ बेसार किनेर लगिसक्नु भएको छ झापा बिर्ता मोडबाट। उहाँहरूले विदेशबाट चाहिँ उहाँहरूको आफन्तले चाहिँ त्यो माया धराने बेसार जसरी पनि ल्याउनु जसरी पनि ल्याउनु भनेर चाहिँ धरान पठाउनु भएको रहेछ।
हो,
लोकेसन थाहा नपाएर चाहिँ उहाँहरूले माथि जिरो पोइन्टतिर खोज्नु भयो अरे, कता कता खोज्नु भयो अरे। अनि अब हाम्रो भर्खरै भर्खरै चाहिँ सञ्चालनमा आएकोले गर्दाखेरि अझै प्रचार प्रसार हुन बाँकी छ। यो चाहिँ अब लोकेसनको, तपाईँहरूलाई लोकेसन थाहा छैन भने धरान 19 को चाहिँ ग्रिन टी मेयर हर्क साम्पाङको जक्सन, भेटघाट हुने जक्सन प्रायःलाई थाहा छ, त्यसको अपोजिटमा रहेको छ माया धराने बेसारको यो डिलर भनौँ, सोरुम होइन, आउटलेट जे भए पनि त्यहाँ आउनुहोला होइन। र यदि तपाईँहरूलाई आउनुभएको हो ए हेर्नलाई, अनि यो लोकेसनमा रहेको छ ठ्याक्कै धरान 18 को बिपी क्याम्प जाने धरान 18 को प्रवेश गेटको छेउमा अगाडि 19मा पर्छ यो चाहिँ। यसरी नै विदेशबाट चाहिँ विशेष गरी चाहिँ यो माया धराने बेसारको चाहिँ डिमान्ड भएको छ। हामीले यो बोरा बोरा चाहिँ उहाँहरूलाई कार्गो गरेर पठाइदिइसकेका छौँ। अनि विदेशमा अमेरिकादेखि America, Canada, UK, Hong Kong, Australia, Japan होइन, सबै कन्ट्रीहरूमा गइरहेको छ। र भर्खरै आउनुभएको झापाका चाहिँ समर्थक नै भनौँ न, बेसारै चाहिँ त जतै पनि पाइन्छ, तर माया धराने बेसारका समर्थकहरू चाहिँ आउनुभएर चाहिँ शुभकामना शुभेच्छा प्रकट गरेर जानुभयो। यहाँहरू पनि सबैजनाले यो स्वदेशी उत्पादन हामीले चाहिँ तपाईँले यो तिरेको 500 ग्राम बराबर 400 रुपियाँ तिर्नु हुँदाखेरि यदि अरू बेसार किन्नुभयो भने त्यहाँबाट आएको स्रोत चाहिँ अन्य कन्ट्रीतिर जान्छ, जहाँ बनाउँछ, भारतमा बनाउँछ या चाइनामा कहाँ बनाउँछ त्यतातिर जाने हो, त्यसको ट्याक्स अलिकति बुझाउनु भएको चाहिँ। तर तपाईँले माया धराने बेसार किन्नुभयो भने चाहिँ स्वास्थ्यको लागि पनि अर्ग्यानिक भएको हिसाबले स्वास्थ्यको लागि पनि राम्रो हुने भयो र यहाँबाट आएको दुई पैसा पनि आफ्नै नेपाल सरकारकै राज्यको कोषमा चाहिँ जम्मा हुनेछ होइन। त्यसैले यो सबै हरेक एङ्गलबाट राम्रो भएकोले गर्दाखेरि माया धराने बेसार नै किन्नु होला भनेर भन्न चाहन्छौँ हामी।